रेडियो पावर, घटना विषयको सशक्त संवाद।
अरुण सुवेदीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपालजी।
तपाईँलाई चिनेको सङ्गत भएको पात्रको हिसाबले चाहिँ एउटा यो अहिले जो राजनैतिक वातावरण देशमा सिर्जना भएको छ यो हुनुपर्छ भनेर वकालत गर्ने मध्येको एकजना हुनुहुन्छ क्यार, मैले यो भन्यो भने गलत हुँदैन क्यार?
एकदम हो। मैले यो निर्वाचनको परिणाम आइसकेपछि र संविधानको आजसम्मको अभ्यासलाई मध्यनजर गरेर संविधान संशोधनको एजेन्डामा नेपाली कङ्ग्रेस र नेकपा एमाले एक ठाउँ आउनुपर्छ भनेर सुरुका दिनदेखि बोलिआएको पात्र हो म।
त्यसको गुह्य कुरा भन्छ नि, खास जड कुरा, त्यो जड कुरा संविधान संशोधन त भन्नुभयो तपाईँले, त्यो भित्रको पनि खास कुरा चाहिँ के हो फेरि?
हजुर, संविधान संशोधनमा के छ भने अहिलेका संविधानका मूलभूत भनिएका विशेषताहरू जुन छन्, अब प्रजातान्त्रिक अधिकारको प्रत्याभूत गर्ने, प्रेस स्वतन्त्रता, यी त यावत सर्वकालिक विशेषता हुन् प्रजातान्त्रिक संविधानका, होइन?
हजुर
ती बाहेकका जसलाई विशिष्ट विशेषताहरू भनियो त्यो भनेको चाहिँ यसको प्रिएम्बलमै रहेको एउटा यसको प्रिएम्बल है, समाजवाद उन्मुख सहितको
हजुर, हो, सङ्घीयता धर्मनिरपेक्षता सहितको त्यो त प्रस्तावना त्यही पनि छ।
यति लामो छ, सायदै संसारका कुनै संविधानको यति लामो प्रिएम्बल होला है, एउटा।
हजुर हजुर,
दोस्रो के भने निर्वाचन प्रणाली जसले चाहिँ कहिल्यै पनि एउटा पार्टीको मेजोरिटी आएर स्थायित्व हुने परिस्थिति निर्माण गरेन। तेस्रो अब यसमा के भयो भने जहिले पनि जनताले सबैभन्दा बढी अनुमोदन गरेका शक्तिहरूले चाहिँ राज्य सञ्चालनमा दोयम स्थितिमा बस्नुपर्ने, तेस्रो चौथो पाँचौँहरू आएर चाहिँ राज्य सञ्चालन गर्ने जसको घोषणापत्रलाई जनताले अनुमोदनै गरेका छैन, त्यो स्थिति निर्माण हुने। र यी सबै यावत कुराहरूले गर्दाखेरि देशमा जुन आर्थिक रूपले देश सङ्कटापन्न हुँदै जाने, अब सिधा 275 को चाहिँ मतलब सदस्य रहेको संसदमा 90 सिट ल्याउने र 80 सिट ल्याउने पार्टीहरूलाई बाहिर बनाएर 32 सिट पार्टी ल्याउने पार्टीले चाहिँ शासन गर्छ भने अन्तर्राष्ट्रिय जगतले त्यसलाई चाहिँ मतलब उचित रिकग्निसन दिन्छ। अनि त्यसो अन्तर्राष्ट्रिय सम्बन्ध पनि बिग्रदो क्रममा जाने, यसले जस्तो प्रकारको प्रभाव लिएर आइरहेको थियो। र अहिलेसम्म भनौँ न, संविधान सभाको पहिलो निर्वाचनदेखि आजसम्म 16 वर्षको परिस्थिति हेर्दाखेरि जम्मा जम्मी एक वर्ष चान्चुन मात्रै माओवादी चाहिँ सत्ता बाहिर बसेको छ।
हजुर,
नेपाली कङ्ग्रेस अब 5 वर्ष 5-6 वर्ष अपोजिसनमा छ, नेकपा एमाले 4-5 वर्ष अपोजिसनमा छ।
हो,
अनि यो यत्रो अभ्यास गर्दाखेरि जुन कुल परिणाम आज संविधान लागू भएपछि त झन् अनवरत रूपमा यसपालि मात्रै हो अपोजिसनमा बसेको नेकपा माओवादी, र उसैका मूलभूत एजेन्डामा नेपाली कङ्ग्रेस र नेकपा एमाले सहमति जनाएर बनाएको संविधान, त्यसको आजको दिनमा आइपुग्दाखेरि कुल परिणाममा नेपाली जनताहरू आज चाहिँ खुसी छन् त?
हजुर।
अनि खुसी छैनन् भने त पुनरावलोकन गर्नु पर्यो यसलाई प्रतिष्ठाको।
अनि त्यसो भए पुनरावेदन तपाईँको एउटा शब्द क्वाइन्छ नि सांस्कृतिक राष्ट्रवाद, त्यो सांस्कृतिक राष्ट्रवादलाई बढावा दिने गरीको धर्मनिरपेक्षताको प्रश्न, सङ्घीयता र निर्वाचन प्रणाली, यी पोइन्ट आउट गर्दा यी चिज अब रिभ्यू हुन्छ।
होइन, यसमा मैले चाहिँ के भने 5-6 वटा चाहिँ मतलब
अनि प्रस्तावना पनि तपाईँले भन्दै हुन्थ्यो, यी चार पाँचवटा कुरा यी रिभ्यू हुन्छ।
प्रस्तावना, एउटा निर्वाचन प्रणाली होइन, अर्को सङ्घीयता चाहिँ भारी भरकम भयो, यसलाई चुस्त दुरुस्त बनाऊ भन्ने एउटा प्रस्ताव होइन।
अर्को सांस्कृतिक राष्ट्रवादलाई बढावा दिने।
अनि त्यसमा चाहिँ के भने धर्मनिरपेक्षताको आजसम्म अभ्यास गर्दाखेरि हाम्रो पहिचानमाथि त्यो धर्मनिरपेक्षताको आडमा जुन प्रकारको अतिक्रमण भयो त्यसलाई हामीहरूले चाहिँ मतलब रोकेनौँ भने अबको केही समयमा हाम्रो जुन त यो जुन फुलबारीको रूपमा विभिन्न प्रकारका फुलहरूको रूपमा हाम्रा जुन सांस्कृतिक समूहहरू छन् ती साना साना सांस्कृतिक समूहहरू त लोप हुने स्थिति आयो सांस्कृतिक अतिक्रमणले। यसलाई संरक्षण गर्नु पर्यो। अनि त्यसका लागि सांस्कृतिक राष्ट्रियता चाहिँ स्वीकार गरेर यस्ता सांस्कृतिक समूहमाथिको अतिक्रमणलाई कडाइका साथ चाहिँ मतलब रोक्न पर्यो। अनि अब यो निर्वाचन प्रणालीमा हेर्नुहोस्, अब समानुपातिक गर्दाखेरि जस्तो समानुपातिकमा जुन प्रकारको हामीहरूले अहिले परिस्थिति भोग्यौँ होइन, के का लागि समानुपातिक ल्याएको, कस्तो स्थिति निर्माण भइरहेको छ, यसलाई सुधार कसरी गर्ने र समानुपातिकको कारणले जुन कसैको मेजोरिटी नआउने स्थिति आयो त्यसलाई कसरी सुधार गरेर थ्रेसहोल्ड बढाउने कि। अनि जस्तो पाकिस्तानमा समानुपातिकमा महिला र अल्पसङ्ख्यक बाहेक कोही आउनै पाउँदैन, हेर्नुहोस् 70 जना आउने हो, 10 जना अल्पसङ्ख्यक आउने हो, 60 जना महिला आउने हो।
प्रान्तको जनसङ्ख्याका आधारमा विभाजन गरिदिएको छ त्यहाँ, होइन, अनुपातमा। भने कि त्यस्तो गर्ने हो कि अब थ्रेसहोल्ड 7%ले बढाउने हो कि, यी यावत कुरामा गर्न सकिन्छ। तर एउटा कुरो चाहिँ पक्का हो, मैले बारम्बार भनेको छु, अप्पर हाउसमा चाहिँ त्यसरी लानु हुँदैन। अप्पर हाउस भनेको हाउस अफ लर्ड्स हो, त्यहाँ विज्ञहरू लिएर आउनुपर्ने।
हजुर
अप्पर हाउसको गरिमा पनि हामीहरूले यो 8-10 वर्षमा जसरी समाप्त पारिदिउँ नि, त्यहाँ त हाउस अफ लर्ड्सलाई चाहिँ के हो भने पोलिटिकल लायबिलिटी भएका मान्छेहरूलाई थन्क्याउने र हाउस अफ रिजेक्टेड बनाइदिने है।
हजुर
House of political liability and house of rejected बनाइदिने, त्यसको गरिमा मेन्टेन गर्नु पर्यो होइन।
हजुर
संसारमा जसरी चाहिँ मतलब अप्पर हाउसलाई अब रिटायर जनरल हुन्छन्, रिटायर जस्टिसहरू हुन्छन्, विज्ञहरू हुन्छन्, त्यस्ता मान्छेहरू लिएर आइन्छ नि त, विभिन्न विभिन्न डिसिप्लिनका मान्छेहरू हुन्छन्, त्यस्तो प्रकारको हाउस अफ लर्ड्स बनाउनु पर्यो।
हजुर। अब यो जो चिज भन्नुभयो, हजुर हजुर
या र सँगसँगै मेरो त अर्को पनि कुरा छ, हेर्नुहोस्, फेरि यतिका बावजुद पनि हङ पार्लियामेन्ट आउन त कहिलेकाहीँ नरोकिन सक्छ, आउँछ, संसारमा भएकै स्थिति हो होइन। त्यो आयो भने संवैधानिक व्यवस्थै हुनुपर्छ कि पहिलो र दोस्रो पार्टीमध्ये एकलाई बाँकी पार्टीले समर्थन गर्नै पर्छ र पहिलो र दोस्रोले नै त्यो मतलब सरकारको नेतृत्व गरेर आनुपातिक रूपमा अरू पार्टीहरू त्यहाँ सहभागी हुने हो, तीमध्ये एउटाको नेतृत्वमा।
हजुर हजुर हजुर
त्यो गरेन भने जहिले तहिले यो बाँदर जोख्ने, 10 सिट ल्याएको पार्टीले भने प्रधानमन्त्री ताक्ने, यो अस्वस्थ र निकृष्ट परम्परा जुन भयो नि, 20 सिट ल्याएको पार्टीले चाहिँ मतलब दूतावासमा सहित हामीहरू चाहिँ यसो गर्छौँ भनेर प्रधानमन्त्री माग्न जाने, यो परिस्थिति चाहिँ रोक्नुपर्छ हेर्नुहोस् संवैधानिक रूपमा।
हजुर। अब जस्तो यो चिज जो छ तपाईँले जे तर्क गर्नुभएको छ र जे यहाँ
अनि यो सँगसँगै सबभन्दा अहिले चलेको सबभन्दा गर्न नहुने बहस भनेको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यो चाहिँ हुँदैन।
ओके, यहाँनिर अरुण सुवेदीज्यू जस्तो तर्क वितर्क आफ्नो आफ्नो तर्क विभाजन भइरहेको सुनिन्छ, यो सब चिज जे जे गर्छु भनिरहेछन्, एक्टर नै खराब छ अनि लगेर सिस्टमलाई दोष दिने भनेर नाच्न नजान्ने आँगन टेढोको उपमा दिइराखेको अवस्था छ। कङ्ग्रेसले ल्यायो त दुई दुईचोटि, नेकपाले ल्यायो त झन्डै दुई तिहाई, खोइ उनीहरू त त्यहाँ त तपाईँ एक्टर खराब छ अनि सिस्टमलाई लगेर दोष दिने, ब्लेम गर्ने यो हुन्छ भनेर प्रश्न उठाएको छ नि।
होइन, अब कस्तो छ भन्नुहुन्छ भने संसारमा एउटा पार्टीको मेजोरिटी आउँदाखेरि पनि पार्लियामेन्टमा समस्याहरू निर्माण हुन्छन्, नेपालमा मात्र निर्माण भएको होइन।
हजुर।
भारतमा पनि चाहिँ राजीव गान्धीले लिएर आउँदाखेरि विश्वनाथ प्रसाद प्रताप सिंहको उदय भयो, त्यहाँ पनि निर्माण भयो है। अनि त्यहाँदेखि चाहिँ म त यस्तो परिस्थिति चाहिँ म त कहिलेकाहीँ बेलायतमा पनि निर्माण भएको छ, अरू पार्लियामेन्ट्री डेमोक्रेसीहरूमा पनि निर्माण भएको छ। त्यसकारण त्यसलाई अनौठो, नेपाली 48 सालमा पनि निर्माण भएको हो है। त्यसकारण त्यसलाई अन्यथा लिनु हुँदैन, पोलिसी कन्सिस्टेन्सी हुनुपर्छ होइन।
हजुर
र त्यो भने चाहिँ अहिलेसम्म नेपालमा यो परिस्थिति निर्माण हुनुको चाहिँ दुईटा कारण छन् हेर्नुहोस्।
हजुर
पहिलो के भने राज संस्थासित यो संसदीय प्रणालीले सहकार्य गर्नु पर्यो। राज संस्थाले जहिले पनि संसदलाई चाहिँ सबभन्दा ठुलो दुश्मन देख्ने, अनि राज संसदकै विरोधीसित सहकार्य गर्नु पर्दाखेरि त्यसमा विकृतिहरू आएर समस्याहरू उत्पन्न भए पहिलो खण्डमा।
हजुर हजुर
दोस्रो खण्डमा माओवादीसित सहकार्य गर्नु पर्यो, जसले संसदीय व्यवस्थालाई जहिले तहिले अस्वीकार गरेर एकदमै अपमान गरेको र कुनै ठाउँबाट पनि कुनै उसको सैद्धान्तिक अडानका हिसाबले पनि संसदीय व्यवस्थाको पक्षपोषक राजनीतिक शक्ति होइन। त्योसित सहकार्य गर्दाखेरि पनि त्यो मतलब सहकार्यमा र त्यसको चाहिँ मतलब संसदीय व्यवस्थाको पोलिटिकल र इकोनोमिक डेलिभरीमा समस्या पर्यो हेर्नुहोस्।
हजुर।
यो दुईटा समस्या हो, यसबाट मुक्त गर्नुपर्छ।
ए भनेपछि त्यस्तो सिचुएसन अहिले छैन, त्यसकारण अब चाहिँ गरियो भने ठिक होला भन्ने तर्क।
त्यो समस्या अहिलेसम्म आएको समस्या चाहिँ त्यो हो। अहिले त्यो सिचुएसन किन छैन भने जतिखेर संविधान बन्यो, संविधान सभाको पहिलो निर्वाचन भयो, त्यस पछाडि संविधान बन्दासम्म पनि जुन त्यतिखेरको शक्ति सन्तुलन थियो र त्यो शक्ति सन्तुलनको आधारमा काङ्ग्रेस र एमालेको जुन प्रतिबद्धता थियो 63-64 सालमा, त्यो प्रतिबद्धता अनुसार आएको संविधान तात्कालीन शक्ति सन्तुलन र तात्कालिक एजेन्डालाई, खास गरिकन माओवादीको एजेन्डालाई सम्बोधन गरेको र आएको संविधानले आजसम्म आइपुग्दाखेरि डेलिभरी गरेन भनेर व्यापक रूपमा असन्तुष्टि छ। काङ्ग्रेस र एमालेमा त त्यतिखेरै असन्तुष्टि थियो, यी नाराहरू र यो परिस्थितिमा जानु हुँदैन भनेर। र अहिले त त्यो असन्तुष्टि जनतासम्म जुन पुगेको छ त्यसलाई आर्थिक रूपले त्यसको चाहिँ मतलब दुष्परिणाम आउनुभन्दा अगाडि नै हामीले चाहिँ कुनै न कुनै रूपमा यसलाई सम्बोधन गरेर अगाडि बढ्नु पर्थ्यो। र अहिले जनताले सबैभन्दा बढी पत्याएका राजनीतिक शक्ति भनेको काङ्ग्रेस र एमाले हो। उनीहरू यसप्रति निष्क्रिय रहन सक्दैनथे र तेस्रो शक्तिले एकदम सुदूर परको तेस्रो शक्तिले राज्य गरेर एकअर्काप्रतिको परपीडक आनन्दमा उनीहरू बसेर देशलाई बर्बादीको दिशामा उनीहरूले लान सक्दैनथे। त्यो बाध्यात्मक परिस्थिति आज उनीहरूले बुझेर एक ठाउँमा आउनुपर्ने परिस्थिति आयो।
अब यो डेलिभरीको पाटोलाई म थाँती राख्छु र जो गर्नै पर्ने संवैधानिक रूपका कामहरू छन् र उहाँहरूको एजेन्डा त्यहाँ मिलेको छ, यो सरकार मात्र फेरिएको होइन भन्नुभएको छ।
हजुर हजुर
जस्तो संविधान संशोधनका लागि पुग्नुपर्ने सङ्ख्या तल्लो सदनमा पुग्छ, अप्पर हाउसमा माओवादीको बहुमत छ।
हजुर
यद्यपि अब यो 3.5 वर्षको अरू समयमा त्यहाँ पनि उहाँहरूले अहिलेको गठबन्धनले आफ्नो अनुकूलको सङ्ख्या निर्वाचन मार्फत के गरेर त्यसलाई पदपूर्ति गर्ला, ठिक छ, त्यहाँ पनि पुग्ला, दुवै ठाउँमा 2/3 पुग्ला।
गर्छ।
त्यो विधायकी वैधतामाथि त प्रश्न भएन, 2/3बाट यो संशोधन हुने भयो।
हजुर।
तर जनवैधतामाथिको जो प्रश्न माओवादीले अहिले देखाइराखेको छटपट्टि, प्रचण्डजीले जो गर्न खोजिराख्नु भएको छ, समाजवादी मोर्चा बिउताइराख्नु भएको छ, विभिन्न असन्तुष्टहरूलाई एक ठाउँमा ल्याउने, अहिलेकै सत्तारूढ दलकै पनि विभिन्न क्लस्टरहरूमा खेल्ने खेलाउने गरेको सन्देशहरू उहाँको त संसदबाटै दिएको अभिव्यक्तिबाट पनि त्यो सन्देशहरू गइराखेको छ। यो जनवैधता, विधायकी वैधतामाथि प्रश्न भएन, जनवैधता यसले कति हासिल गर्न सक्छ संविधान संशोधनले, यो कति खतरनाक छ?
होइन, जनभय के छ भने आजसम्म उहाँले जसरी संविधानको अभ्यास भएर जुन परिणाममा हामीहरू आएका छौँ त्यसले चाहिँ डेलिभरी गरेन भनेर जनताको पनि व्यापक रूपमा गुनासो छ र त्यही गुनासोलाई सम्बोधन गरेर कसरी परिमार्जन गर्न सकिन्छ र कहाँ कहाँ परिमार्जन गर्न सकिन्छ भनेर उहाँ पनि सहभागी हुनुभयो भने उपरान्तमा उहाँको राजनैतिक सान्दर्भिकता कुनै न कुनै रूपमा स्थापित भएरै जाला। होइन, यसलाई द्वन्द्वको रूपमा ग्रहण गरेर उहाँले मोर्चाबन्दी गर्नुभयो भने ठिक छ त, केही शर्तमा उहाँलाई मिलेन भने जनताबाट प्लेबिसाइट अथवा रिफरेन्डममा जाउँ नि त, र त्यस्तो मुद्दा उहाँलाई चाहियो भने त काङ्ग्रेस र एमाले मिलेर र त्यसमा अरू बत्ती खसेका पार्टीहरू आएर 2/3 बहुमत बनाएर चाहिँ संविधान संशोधन गर्दाखेरि संशोधन भएका कुनै मुद्दामा उहाँको चित्त बुझेन भने जनमत सङ्ग्रहमा जाने उहाँले हिम्मत देखाउनुहोस् न त। ल,
तर एउटा कुरा चाहिँ नि, यो यसलाई पूर्वाग्रह वमनको रूपमा नलियोस्, जस्तो पूर्वाग्रह, यो पूर्वाग्रह वमन नहोस्, जस्तो कि यो संविधान यता 62 63 यता भनौँ, मूलत माओवादीको एजेन्डाको ट्रायल भइराखेको नि यो देशमा, यसमा त कुनै दुविधा छैन नि।
सबभन्दा ठुलो जनवैधता भने त्यही होइन हो एकदम। मैले त भनिहालेँ, यी सबै एजेन्डाहरू माओवादीका एजेन्डा हुन्। यी एजेन्डामा काङ्ग्रेस र
हो, त्यो ट्रायल भइरहेछ भने अनि त्यो माओवादी बिनाको अरू शक्ति मिलेर हुने संविधान संशोधन र त्यसलाई बास्केटबाट बाहिर राख्दा के हुन्छ?
त्यतिखेरको शक्ति सुन्नु होइन, सुन्नु न, त्यतिखेरको शक्ति सन्तुलन र आजको शक्ति सन्तुलन यथावत छ। शक्ति सन्तुलनको आधारमा संसारमा यो युगीन आवश्यकता अनुसार गतिशील रूपमा परिवर्तन भइराख्ने डकुमेन्ट हो संविधान भनेको, डगमेटिक होइन। अमेरिकाको संविधान पनि पहिले लागू हुँदाखेरि कर तिर्ने गोरा पुरुषहरूले मात्रै त्योमा त मताधिकार प्राप्त गर्दथे, तर आज संसारको सबभन्दा प्रजातान्त्रिक संविधानको रूपमा रूपान्तरित भएको छ। त्यो संविधान कहिले स्क्र्याप भएन, संविधान संशोधन हुँदै यहाँ आइपुगेको। भारतको संविधान पनि धेरैचोटि संशोधन भएको छ। त्यसकारण हाम्रो संविधान चाहिँ जहिले तहिले त्यतिखेरकै विश्व परिस्थिति, त्यतिखेरकै आन्तरिक राजनीतिक सन्तुलनका आधारमा जहिले तहिले चिरकालसम्म त्यही स्थितिमा अरर भएर बस्नुपर्छ भन्ने छैन। अहिलेको राजनीतिक परिस्थिति र विश्व परिस्थिति अनुसार संविधान चाहिँ गतिशील रूपमा परिवर्तन हुनुपर्छ। विश्व परिस्थिति मैले किन भने संसारमा काहीँ नभएको परराष्ट्र नीतिको एउटा चाहिँ मतलब दोस्रो विश्वयुद्ध पछाडिको परिस्थितिलाई सम्बोधन गर्न निर्माण गरिएको पदावलीलाई चाहिँ हामीलाई संविधानमा चाहिँ मतलब संहिताबद्ध गर्यौँ। त्यो पनि परिवर्तन हुनुपर्छ भनेर मैले विश्व राजनीतिलाई यहाँनिर छोएको हुँ।
तर शान्त हुन सक्छ माओवादीको एजेन्डालाई अब बाइकाट गरेर अगाडि बढ्दा भन्ने मात्रै प्रश्न हो।
त्यसकारण कसरी बाइकट हुन्छ? तपाईँ आधारभूत मतलब मानवाधिकार बाइकट हुँदैन, समावेशिता बाइकट हुँदैन। निर्वाचन प्रणाली परिवर्तन हुने बित्तिकै समावेशिता त समाप्त हुने होइन, समानुपातिक प्रतिनिधित्व भइ नै हाल्छ होइन, अथवा वर्ग वर्ण वर्ग र अब सङ्घीयता भइहाल्छ।
सङ्घीयता र धर्मनिरपेक्षताको पाटो के हुन्छ?
धर्मनिरपेक्षता भन्दा सांस्कृतिक राष्ट्रियता महत्त्वपूर्ण छ होइन, अनि सांस्कृतिक राष्ट्रियतामा जान्छ। सांस्कृतिक उहाँहरू उठाउने यो पहिले नै उहाँहरू कन्ट्राडिक्सनबाट आउनु भएको छ। त्यो कुरो म त पक्रिन्छु जहाँ गए पनि। हेर्नुहोस्, एकातिर जातीय अस्तित्वको कुरा गर्ने, जातीय अस्तित्वको कुरा भनेको त मार्क्सिस्ट कुरै होइन, यो त के भने कन्जर्भेटिभ कुरा हो, सांस्कृतिक राष्ट्रियताको कुरा हो। अनि धर्मनिरपेक्षतालाई पनि पैरवी गर्ने, धर्मनिरपेक्षता र जातीय पहिचानको मुद्दा एकै ठाउँ एक्जिस्टै गर्न सक्दैन। यो एकअर्काका विपरीत हुन्। दुनियाँका कुनै पनि राजनीति शास्त्रीलाई सोधै हुन्छ। त्यसकारण उहाँले पनि उठाउनु भएको जुन पहिचानको मुद्दा छ, पहिचानको मुद्दालाई सांस्कृतिक राष्ट्रियताले मात्रै सम्बोधन गर्ने हुनाले सांस्कृतिक राष्ट्रियतामा आउनु पर्यो। यो विरोधाभासमा संविधान चाहिँ निर्माण भएको हुनाले पनि त्यो विरोधाभासको कारणले पनि अहिले हामीहरूमा चाहिँ जुन प्रकारको परिणाम, दुष्परिणाम भोगेका छौँ, त्यो विरोधाभासले पनि हो। हेर्नुहोस्,
अनि यी विषय चलाउँदा जस्तो विश्व त्यति बेलाको शक्ति सन्तुलनलाई पनि ध्यान दिएको भनेर तपाईँले जो तर्क गरिराख्नु भएको छ, यो तीन विषय चलाउँदाखेरि छिमेकीहरूको चाख र चासो पनि उही किसिमको छ हामी कहाँ, के हुन्छ?
यो विषय चलाउँदाखेरि अरू सबै हाम्रो आन्तरिक विषयहरू हुन्। यत्रो सबल गणितका साथ हाम्रो चाहिँ राजनैतिक शक्ति उभिएपछि यसले चाहिँ हाम्रो पहिचान र हाम्रो निर्वाचन प्रणाली र हाम्रा संविधानका निश्चित प्रावधानहरूलाई चलाउँदाखेरि जब हामीहरूले चाहिँ प्रेस स्वतन्त्रता, नागरिक स्वतन्त्रताका कुराहरूलाई चलाएका छैनौँ भने अन्तर्राष्ट्रिय स्तरबाट यो खास सरोकारको विषय हुन्छ भन्ने मलाई लाग्दैन।
यति हुँदाहुँदै पनि हिन्दुस्तान दक्षिण शक्तिले हामीलाई हाम्रो संविधानलाई स्वागत नगरेको त यथार्थ हो नि अहिलेसम्म फेरि।
त्यसमा त हाम्रो विवादको विषय भनेकै उनीहरूले चाहिँ म त सिधा कुरा छ नि, एउटा त उनीहरूको रिजर्भेसन भनेको त यहाँको सांस्कृतिक राष्ट्रियतातिर हामीहरू नगएर संसारको एउटा सभ्यताको केन्द्रको रूपमा र आस्थाको केन्द्रको रूपमा रहेको नेपालले सांस्कृतिक राष्ट्रियताको मार्ग नअपनाएको हुनाले नै उनीहरूको चित्त दुखाइ हो। जसरी संसारभरिका यहुदीहरू र संसारभरिका क्रिस्चियनहरूले यो यरुसलेमको प्राञ्जलता, यरुसलमको पवित्रता तलमाथि भयो भनेर चित्त दुखाउँछन्, त्यस्तै गरेर नेपालको पवित्रता तलमाथि भयो भनेर त दक्षिणका एक अरब हिन्दूहरूले चित्त दुखाए, स्वाभाविक हो त।
त्यसो भए यो अहिले सांस्कृतिक राष्ट्रियतालाई प्रवर्धन गर्ने गरी संविधान संशोधन भएको खण्डमा दक्षिणको पनि स्वागत आउनेछ।
पक्का, यसमा कुनै सन्देह देख्दिनँ म। दक्षिण र उत्तरको पनि आउँछ, अब पश्चिमको पनि स्वागत नआउनु पर्ने कारण छैन।
तर सेकुलर स्टेट र नन सेकुलरको पक्षमा त पश्चिमको त झन् ठुलो वकालत हो नि त्यो बेला।
उहाँहरूको त अब एलजिबिटीको पनि वकालत छ। अब ती सबै मुद्दाहरू आधारभूत मानवाधिकार र प्रेस स्वतन्त्रताहरूको विषयलाईमा हामी संसारको प्रजातान्त्रिक किताबमा उभिन्छौँ। तर सांस्कृतिक राष्ट्रियताको कुरामा उहाँहरूले जसरी त्यो मतलब इजरायल बसेको छ, उहाँहरूको इजरायलमा समर्थन छ, प्रजातान्त्रिक मुलुकहरू पनि इस्लामिक गणतन्त्रहरूलाई समर्थन छ, प्रजातान्त्रिक मुलुकै बुद्धिस्ट राजसंस्थात्मक र गणतन्त्रात्मक मुलुकहरूलाई उहाँहरूको जसरी चाहिँ मतलब सुमधुर सम्बन्ध छ र उहाँहरूको जस्तो प्रकारको सम्बन्ध छ, त्यसै अनुसार त हामीहरूसँगको पनि सम्बन्धलाई उहाँहरूले स्वीकार गरेर अगाडि बढाउनु पर्यो। Very simple. हामीहरूले यसमा डिबेट गर्न सक्ने र नगरेर चाहिँ म त खुट्टा कमाउनु पर्ने त मैले कारणै देख्दिनँ। मलाई अगाडि सार्दै पनि म आफै एक्लै काफी छु भन्ने मलाई त अहङ्कार नसम्झिनु होला आफ्नो।
यसमा एउटा ताजुब लाग्दो विषय चाहिँ संविधान संशोधन नहुन्जेलसम्म, यो संविधान हुन्जेलसम्म यो सिस्टम खराब हो, संविधानै खराब हो, जो सुकेको यहाँनिर असन्तुष्टि जस्तो सुनिन्थ्यो। तर संविधान संशोधन गर्ने भनेर यो गठबन्धन बनेपछि फेरि खबरदार संविधान संशोधन चाहिँ यसलाई छोयो कि अब यो वारपारको अवस्थामा मुलुक ध्वस्त हुन्छ भन्ने तवका चेतावनी सुनिरहेको छु, यो के भएको?
होइन, तपाईँले यही संविधान, यो संविधान रहिरहँदा पनि खबरदार भनेर पाखुरा सुर्किने विप्लवहरू बाहिर छिँदै थिए, मोहन वैद्यहरू छिँदै थिए, होइन? संवैधानिक रूप अनुसार निर्वाचन जितेर संविधानको शपथ खाएर पनि पाखुरा सुर्किने मजदुर किसान पार्टी छिँदै थियो, होइन? त्यसकारण अब उहाँहरू जसले पाखुरा सुर्किनु भएको छ त्यही संविधान अन्तर्गत फेरि उहाँहरूले दुई तिहाई ल्याएर संविधान बदले भइगयो त कसले रोक्छ?
अब त्यसो भए यो जो जनवैधताबाट म छिरेको थिएँ, यति लामो डिबेट भइरहेछ, यो जनवैधतामाथि प्रश्न आए पनि त्यो छिटफुट हुन्छ, केही फरक पर्दैन, अघि बढ्नुपर्छ र यो दुई दलले सक्छ।
जनवैधतामाथि प्रश्न आयो भने त्यस्तो सङ्गीन जनवैधता भनेको हो सबभन्दा बढी भोट ल्याउने पार्टीहरूले दुई तिहाई भन्दा जनताको सार्वभौम सत्तालाई अभ्यास गर्ने ठाउँ भनेको चाहिँ पार्लियामेन्ट हो। पार्लियामेन्टले जब पास गर्छ भने त्यही हो जनवैधता भने। त्यहाँभन्दा बाहिर गएर चाहिँ मतलब सानातिना कुराहरू आयो भने त्यो चाहिँ जनवैधताको विषय त मानिन्न। यदि त्यसो चाहिँ परिस्थिति निर्माण भयो भने संसारभरिमा भएकै रीत हो, हामी जनमत सङ्ग्रहमा जान सक्छौँ निश्चित मुद्दामा।
त्यसमा दुई मात्र होइन।
रहेन।
यो प्रकरण यो पछिल्लो डेभलपमेन्टपछि दुई दल र यो मोर्चा नामका अरू मिसिएका दलहरूमा जो सेटब्याक देखिएको छ र अझ नयाँ दलमाथि त प्रश्नै प्रश्न उठेको छ। हेर्नुहोस्, त्यसका पूर्व महामन्त्रीले सभापति र उपसभापति कङ्ग्रेसबाट बिच्किएर रास्वपाबाट हुनुभएको उपसभापतिमाथि पनि प्रश्न खडा भएको छ।
हो,
राजदूतावासमा गएर गरेका बार्गेनिङका विषयहरू उहाँले सार्वजनिक गरिराख्नु भएको छ।
हो,
हुँदाहुँदा उपसभामुखले गैर सांसद, संसदसँग कुनै सरसाइनो नभएको र त्यो अमेरिका जानुपर्ने कार्यक्रमसँग सम्बन्धै नभएका पात्रलाई पत्र लेखेर दूतावासलाई भिसा दिनका लागि गरेको आग्रहको विषय सार्वजनिक भएको छ। यसले के अर्थ राख्छ? त्यो पार्टीको भविष्य, भूत, वर्तमान के अड्कलबाजी गर्ने, त्यहाँ के भइरहेछ?
अब यसको बारेमा मैले धेरै ठाउँ बोलेको छु। आज चाहिँ एउटा मिर्जा गालिबको शेरबाट तपाईँलाई चाहिँ उत्तर दिउँ भन्ने लाग्यो मलाई है।
हजुर हजुर
जनाब आए थे बंद करवाने तवायफ के कोठे, घुंघरू की खनक सुनकर खुद ही नाच पड़े। तो इतना गंदी तरह से नाच पड़े कि हम लोग तो देखते ही रह गए। यो चाहिँ पछाडि मैले थपेको होइन।
हजुर। अर्थात्
अब कोही मान्छे चाहिँ मतलब तवायफको कोठामा चाहिँ मतलब कोठा बन्द गर्न भनेर तवायफको कोठाभित्र छिर्यो, घुङ्घरू बजेको देखेर आफै नाच्न थाल्यो। तर उहाँहरू यति भद्दा किसिमले नाच्नुभयो कि हामीहरू चाहिँ झन् तवायफको नाच हेर्न गएका मान्छेहरू चाहिँ उहाँहरूको भद्दा नाच देखेर झनै चाहिँ म त छक्क परेँ।
तपाईँ एउटा कूटनीतिज्ञ पनि हो, उपसभामुखको यो पत्र यो स्तरमा सार्वजनिक हुँदा
हजुर, अनि यो एकदमै मैले त बिहानै गरिसकेँ। यसको सत्यता प्रमाणित भइसकेको हुनाले उहाँले चाहिँ नाइ मलाई थाहा छैन भन्ने उहाँलाई छुट छैन। त्यहाँ चाहिँ त अफिसमा सेक्रेटरीहरू हुन्छन्, तिनीहरूलाई सोधे हुन्छ, परराष्ट्र मन्त्रालयलाई सोध्नुपर्छ यसको इम्प्लिकेसन के पर्छ भनेर। त्यो नगरी उहाँले चाहिँ मतलब छापामार शैलीमा यो पत्र पठाउनु भयो र यो जुन फेरि सार्वजनिक भएपछि त्यसको वैधता पनि स्थापित भइसकेको हुनाले जुन राष्ट्रको साख गिराउने र यो कबुतरबाजी भन्छ हिन्दीमा, मानव तस्करी गर्ने मनसाय चाहिँ स्थापित भएको स्थिति देखियो। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ उहाँ र उहाँ संलग्न भएको राजनीतिक दललाई उहाँले राजीनामा दिँदा नै राम्रो हुन्छ। यस्ता कुरामा I'm sorry भनेर जनतासित माफी मागेर राजीनामा दिँदाखेरि कोही मान्छे सानो हुँदैन। त्यो मार्ग उहाँलाई अपनाउन म सुझाउँछु।
उहाँको पार्टीको सभापति उपसभापति त फेरि भनिराख्नु भएको छ सानो विषयलाई तिललाई पहाड किन बनाएको हो?
यस्तो विषय सानो हुँदैन। उहाँहरू चाहिँ प्रमाणितै नभएको, ट्विटर र फेसबुकमा होरेका विषयमा लागेको, काहीँ सब्सटेन्सिएट नहुने, प्रमाण नभएको विषयलाई लिएर एउटा बतासे त्यो मतलब दलालले कहाँ के भनौँ भनेर, मेरो चाहिँ के अरे अडियो रेकर्ड आयो भनेर त्यो कुरालाई लिएर अर्काको चरित्र हरण गरेर त्यो अर्काको चरित्र हरण गर्ने प्रक्रियालाई आफ्नो युएसबी बनाएर राजनैतिक सान्दर्भिकता स्थापित गर्ने, यसरी प्रमाणित भएकै विषयलाई चाहिँ यो चाहिँ तिल जस्तो सानो विषय हो भन्ने लाज लाग्दैन हो उहाँहरूलाई। नयाँहरूले त नयाँ हुन सिक्नुहोस् न अलिकति राम्ररी।
तपाईँले नयाँ भन्ने शब्द सम्झिने बित्तिकै भन्ने बित्तिकै एउटा सम्झना आयो, यो सत्ता भन्ने चिज कस्तो हो, जहाँ गयो कोही सकुशलै हुन नसक्ने, यो प्रवृत्ति टेन्डेन्सी के हो? सकुशल र सङ्लो भएर कोही ननिस्किने भयो नि।
अनि सकुशल भएर धेरै सकुशल भएका मान्छेहरूलाई हामीहरू सम्झ्यौँ। किसुनजी पनि यही देशको प्रधानमन्त्री हुनुहुन्थ्यो।
होइन, पात्रको हिसाबले होला नि, मैले पार्टीगत हिसाबले यहाँ त धब्बा लगाउनु पर्ने भयो भने।
पार्टीगत हिसाबले लामो समयसम्म राज्य गर्दाखेरि अब त्यस्ता चाहिँ मतलब यस्ता बात बेलायतमा पनि लागेका छन्, राजीनामा गरेका छन्, अमेरिकामा पनि लागेका छन्, राजीनामा गरेका छन्, हन्टर बाइडेनलाई नै अहिले लागिरहेका छ, अब कानुनी कारबाही भइरहेका छ, अब जापानमा चाहिँ मतलब प्रधानमन्त्रीलाई लागेर जेल गएका छन् होइन। त्यसकारण यो भारतमा पनि लागेका छन्, मुख्यमन्त्रीहरू जेल गएका छन्। यो अनौठो कुरो होइन, यो प्रजातन्त्रमा हुन्छ, प्रजातन्त्रमा मात्रै हुन्छ।
तर आफूलाई भगवान जस्तो ठान्ने र हामीहरूबाट गल्ती नै हुँदैन भन्ने र अर्काको त्यस्तै कमजोरीमाथि राजनीति गरेर आएकाहरूमाथिको प्रश्न हो नि त यो।
यो चाहिँ के भने भोपालजी, एउटा शब्द छ, सैद्धान्तिक भावभूमि र प्रतिबद्धता नभएको, इतिहासमा दुःख नगरेको र इतिहास नभएको र भविष्यको कल्पना नभएको, राजनीतिलाई फकत क्यारियरको रूपमा लिने र पद लिने नामको लागि क्यारियरको रूपमा लिने मान्छेहरू जब राजनीतिमा आउँछन् नि, यी चाहिँ सिद्धान्त भएका, इतिहास भएका र भविष्यको कल्पना भएका मान्छेहरू विपथ गमन हुँदाखेरि जति खराब हुन्छन् त्योभन्दा सयौँ हजारौँ गुणा खराब हुन्छन् यस्ता मान्छे, क्यारियरिस्टहरू। मैले त एउटा शब्दै प्रयोग गरेको थिएँ, एउटा कास्टिङ काउच भन्ने। बलिउडमा चाहिँ एउटा चाहिँ बलिउडमा आफ्नो क्यारियर अजमाउने मान्छेले क्यारियर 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 भन्दै दौडेर चाहिँ म त निर्देशक र चाहिँ म त इन्भेस्टरको कास्टिङ काउचमा पर्छन् नि। त्यस्तै गरेर यो कास्टिङ काउच पोलिटिक्स हो भनेर भनिदिइसकेको छ। कुरूपताको त पराकाष्ठा हो होइन। त्यसकारण जनतालाई मेरो हार्दिक अनुरोध छ, कमसेकम सैद्धान्तिक प्रतिबद्धता भएको, इतिहास भएको र भविष्यको कल्पना भएको मान्छे यो हदसम्म क्यारियर मात्रै बोकेर हिँड्ने मान्छे जस्तो कुरूप चाहिँ हुँदैन।
राजनीति कति सङ्लो हुने देख्नुहुन्छ त अब अन्तिममा?
हजुर,
राजनीति कति सङ्लिने देख्नुहुन्छ? यो अन्तिम प्रश्न हो।
राजनीति सङ्लिनुपर्छ, सङ्लिनु भएन भने ठुला पार्टीहरूमा व्यापक रूपमा नेतृत्व विस्थापनको प्रक्रिया पार्टीभित्रैबाट सुरु हुन्छ।
अन्तिम अवसर हो यो।
हो, यो अन्तिम अवसर। अहिले स्थापित नेतृत्वलाई अन्तिम अवसर हो, त्यो उहाँ सफल हुनु भएन भने पार्टीभित्र व्यापक रूपमा नेतृत्व विस्थापनको प्रक्रिया सुरु हुन्छ।
भनेको पुस्तान्तरणमाथिको पनि चुनौती थपिने हो कि अवसर दिएर जानुहुन्छ उहाँहरूले?
पुस्तान्तरण नेतृत्व विस्थापन हो, नेतृत्व विस्थापन हो। पुस्तान्तरण भने त को कहिले जन्मियो भनेर कहाँ चाहिँ मतलब विचारहरू चाहिँ मतलब निर्देशित हुन्छन् र हजुर।
होइन, तर पुस्तान्तरण मान्नुहोस् या विस्थापन मान्नुहोस्, पुस्तापनमा
मान्छेको यो पुस्तान्तरण भन्ने छोड्यो, जन्मकुण्डली हेरेर पार्टीको नेतृत्व परिवर्तन हुने होइन है। विचार र उसको क्रियाशीलता र तात्कालीन परिस्थितिमा उसको सान्दर्भिकताका आधारमा परिवर्तन हुने हो राजनैतिक नेतृत्व।
तपाईँको आत्मविश्वास के भन्छ? विस्थापित हुने नेतृत्व वा परिवर्तित हुने नेतृत्वलाई यो बहालवाला नेतृत्वले चुनौती दिएर जानेवाला छ या अवसर छाडेर जान्छ?
बहालवाला नेतृत्वले व्यवस्थापन गर्न नसकेपछि चुनौती दिने, अब आउने नेतृत्वले चुनौती दिएर आउने हो नि।
भनेको त्यसमा यो बहालवाला नेतृत्वले यो व्यवस्थित गर्न सक्दैन भन्ने हो तपाईँको ठमेर?
सकेन भने, सक्दैन भने कहाँ भनेको छु मैले?
सकेन भन्ने हो, तपाईँको आत्मविश्वास सक्छ भन्ने हो कि होइन त?
सक्नुपर्छ भन्ने बाध्यात्मक स्थिति छ उहाँहरूलाई।
हस्, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।